अब नेपालमा बसेर युट्युबमा काम गर्ने युट्युब क्रिएटर्सहरू, युट्युबरहरूको इन्कम चाहिँ 24 देखि 30% सम्म चाहिँ घट्नेवाला छ। यो आम्दानीको 30% सम्म चाहिँ ट्याक्सको रूपमा चाहिँ काटिने चाहिँ कसरी के हो भन्ने विस्तृत जानकारीको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब जो कोही पनि गुगल प्लेटफर्ममा काम गर्ने, चाहे त्यो ब्लग होस् चाहे त्यो युट्युबमा होस् काम गर्ने जोसुकै क्रिएटरले पनि आफ्नो इन्फर्मेसन चाहिँ आफ्नो देशको ट्याक्स सम्बन्धी रिलेटेड इन्फर्मेसन चाहिँ गुगलमा सबमिट गर्नुपर्ने भएको छ। नमस्कार, बिटक युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो भिडियोमा हामीले हाम्रो ट्याक्स रिलेटेड इन्फर्मेसन गुगलमा सबमिट गर्ने कसरी त्यो जान्नुहुनेछ। तपाई हामीलाई इमेलमा, गुगलका एकाउन्टहरूमा यस्ता खालका चाहिँ नोटिफिकेसनहरू पक्कै आएको हुनुपर्छ। चेक गरौँ। यो मैले इमेल चेक गरेसँगै यहाँनिर एउटा the YouTube टिमबाट चाहिँ action required submit your tax info for upcoming tax changes भनेर यहाँनिर एउटा इन्फर्मेसन आएको छ। यहाँनिर हेर्न सकिन्छ, hi there, Google will be required to deduct US taxes from payments to creators outside of the US later this year as early as June 2021. Okay, June 2021 भन्दा पछाडि यदि क्रिएटर्स युनाइटेड स्टेट्स भन्दा बाहिरका हो भने ट्याक्स चाहिँ डिडक्ट गुगलले गर्नेछ भनेर इन्फर्मेसन आएको छ। To determine the correct tax rates, please enter your tax info. Creators without a valid tax form by May 21st, 2021 may be subject to a higher tax rate of 24% of total earning worldwide. Otherwise चाहिँ 24% चाहिँ ट्याक्स चाहिँ काट्नेछ गुगलले, किनभने युएसको चाहिँ ट्याक्स पोलिसीहरू छ त्यो अनुसार चाहिँ यदि तपाईले यो अपडेट गर्नु भएन, म युएस भन्दा बाहिरको हो भने 24% सम्म चाहिँ टोटल अर्निङ्सको चाहिँ काटिनेछ भन्ने कुराहरू आएको छ। Okay, what do I need to do मा के के गर्ने भन्ने कुरा पनि यहाँनिर छ। सबमिट ट्याक्स इन्फो चाहिँ तपाईले ट्याक्स इन्फो सबमिट गर्ने हो भने यहाँनिरबाट सबमिट गर्न सक्नुहुन्छ। मे 31 तारिक 2021 को मे 31 तारिक भित्रमा चाहिँ तपाईले ट्याक्स इन्फो गुगलमा सबमिट गरिसकेको हुनुपर्छ भन्ने सूचना हो यो। यही सूचना अन्य ठाउँमा जस्तै युट्युब च्यानलमा पनि आएको छ, यसरी आएको छ, यो कुनै पनि ठाउँमा चाहिँ आएको हुनसक्छ र यो मलाई मात्रै होइन, सबैजना सबै युट्युब क्रिएटर्सहरूको लागि युट्युब जसले चाहिँ एडसेन्स एकाउन्टमा एप्रुभल लिनुभएको छ, एडसेन्स एकाउन्टमा लिङ्क हुनुभएको छ, उहाँहरू सबैलाई यो इन्फर्मेसन गएको छ र सबैले चाहिँ अब ट्याक्स इन्फर्मेसन चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। गुगलको एडसेन्स हामीले यदि एप्रुभल गरेका छौँ, एडसेन्स चलाउँछौँ भने त्यो एडसेन्समा पनि यही सूचनाहरू आएको छ। यहाँले हामीले देख्न सक्छौँ। यहाँ लर्न मोरमा क्लिक गरेर पनि हामी हेर्न सक्छौँ। डिटेलमा चाहिँ गुगलले दिएको छ यो ट्याक्स इन्फर्मेसन चाहिँ किन दिनु परेको हो, फरक फरक देश अनुसारको चाहिँ फरक ट्याक्स पोलिसीहरू भएको हुनाले त्यो दिनु परेको भन्ने कुराहरू उल्लेख गरेको छ। त्यसैले हामीले यसलाई सबमिट गर्नुपर्ने हुन्छ। यदि हामी पेमेन्ट सेक्सनमा क्लिक गर्छौँ भने त्यहाँ क्लिक गरेर हेर्दा पनि यही कुराहरूलाई इन्फर्मेसनलाई चाहिँ पुनः यहाँ पनि हाइलाइट गरेर देखाएको छ। यो हाम्रो कुनै पनि नोटिफिकेसन पनि यहाँनिर आएर हामी क्लिक गरेर हेर्न सक्छौँ। यहाँ पनि आएको हुनसक्छ इम्पोर्टेन्ट चेक, यो कुनै पनि ठाउँबाट हामीले क्लिक गरेर काम गर्न सक्छौँ। यहीँ म्यानेज ट्याक्स इन्फोमा पनि क्लिक गर्न सक्छौँ अथवा पेमेन्ट्समा पनि गएर क्लिक गर्न सक्छौँ। पेमेन्ट्समा गएर क्लिक गर्ने हो भने म्यानेज ट्याक्स इन्फोमा क्लिक गर्न सकिन्छ। पेमेन्ट्सभित्र म्यानेज सेटिङ्समा जाने, राइट, यहाँनिर छ म्यानेज सेटिङ्समा जाने। म्यानेज सेटिङ्समा गएपछि पेमेन्ट्स प्रोफाइलमा जाने र यो युनाइटेड स्टेट्स ट्याक्स इन्फोमा जाने। ट्याक्स इन्फोमा क्लिक गर्ने। त्यो भर्नुभन्दा पहिले यति कुरा कन्फर्म हो कि यो हाम्रो चाहिँ इन्फर्मेसन अथवा एकाउन्ट टाइप चाहिँ इन्डिभिजुअल हो कि होइन भनेर कन्फर्म गर्ने। पेमेन्ट प्रोफाइलबाट चाहिँ थाहा हुन्छ कि मेरो एकाउन्ट चाहिँ इन्डिभिजुअल हो कि नन इन्डिभिजुअल हो। यहाँनिर आफ्नो एकाउन्ट टाइपमा हेऱ्यौँ भने यहाँनिर इन्डिभिजुअल छ, यसैले कन्फर्म छ कि यो एकाउन्ट चाहिँ इन्डिभिजुअल हो। यही इन्फर्मेसन चाहिँ उता यही इन्फर्मेसन चाहिँ दिनुपर्ने हुन्छ। क्लिक गरिसकेपछि म्यानेज ट्याक्स इन्फोमा क्लिक गर्ने, एड ट्याक्स इन्फोमा क्लिक गर्ने। यति गरिसकेपछि पहिला चाहिँ भेरिफाई गर्नुहोस् यो चाहिँ तपाईँ हो भनेर भन्छ। नेक्स्ट, एकाउन्ट टाइप चाहिँ इन्डिभिजुअल हो, नन इन्डिभिजुअल हो अथवा एन्टिटी हो, कसलाई मेरो यो एकाउन्ट चाहिँ इन्डिभिजुअल हो, त्यही इन्डिभिजुअललाई चाहिँ यहाँ टिक गर्ने र नेक्स्टमा क्लिक गर्ने। Are you a citizen or residents of the United States? म चाहिँ युनाइटेड स्टेट्सको होइन, त्यसैले म नो गरिदिन्छु। यसमा नेक्स्ट क्लिक गर्छु। यो दुईवटा टाइपमा बिजनेस एन्टिटीको लागि सेकेन्ड हो र यो इन्डिभिजुअल एन्टिटीको लागि चाहिँ फर्स्ट अप्सन भएको हुनाले यो फर्स्ट अप्सनलाई चाहिँ क्लिक गरौँ। स्टार्ट W-8BEN फर्ममा क्लिक गर्ने, क्लिक गरौँ।
यो पछि यहाँ नाम जे छ त्यो अलरेडी आयो। यसमा चाहिँ यो चाहिँ बिजनेसको लागि हो, यो अप्सनल हो, यसलाई केही नगर्दा पनि हुन्छ। र कन्ट्री अफ सिटिजनसिपमा सेलेक्ट गर्नुपर्ने हुन्छ। यो हाम्रो केसमा चाहिँ नेपाल भएको हुनाले नेपाललाई सेलेक्ट गरौँ, राइट। अब यहाँनिर ट्याक्स पेयर आइडेन्टिफिकेसन नम्बर भन्छ, यसमा फरेन टिन भन्छ। फरेन टिनमा चाहिँ हाम्रो प्यान नम्बर चाहिँ इन्ट्री गरिदिने हो। यसले इन्ट्री गरिदिँदा पनि हुन्छ, नगर्दा पनि हुन्छ, किनभने यसले अप्सनल भन्छ। Unless you are claiming a tax treaty, यदि हाम्रो देशमा चाहिँ ट्याक्स ट्रिटी छ, हामीले चाहिँ ट्याक्स ट्रिटीहरू अन्तर्गत पर्छौँ भने चाहिँ यो अनिवार्य भर्नुपर्ने हुन्छ, अदरवाइज चाहिँ पर्दैन। त्यसैले हामीले नभर्दा पनि हुन्छ, किन भन्ने कुरो यो पछाडि देखिनेछ। मेरो एउटा यहाँ प्यान छ, प्यान नम्बर चाहिँ म भरिदिन्छु यसमा। दोस्रो चाहिँ अप्सनल भएको हुनाले यसलाई ब्ल्याङ्क छोडिदिउँ र नेक्स्टमा क्लिक गरौँ। यति गरेपछि पर्मानेन्ट रेसिडेन्स एड्रेस माग्छ। पर्मानेन्ट रेसिडेन्स एड्रेसलाई टिक लगाउँ र यो टिक गरिसकेपछि अब कन्ट्री यहाँ अटोमेटिकली लिइसकेको छ। अब यहाँनिर एड्रेस लाइन 1, लाइन 2, सिटी र पोस्टल कोड चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। यो ख्याल गरौँ, याद गरौँ कि यो एड्रेसहरू जुन हामीले गुगल एडसेन्सको एप्रुभल लिँदाखेरि युज गरेको एकाउन्ट एड्रेस थियो, त्यही एड्रेस चाहिँ युज गर्नुपर्ने हुन्छ। मेलिङ एड्रेस this, यसमा पनि चेक बक्समा चेक्स लगाउने र यति भएपछि नेक्स्टमा क्लिक गर्ने। अब यहाँनिर हेरौँ है त, सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर यदि ट्याक्स ट्रिटीमा चाहिँ are you claiming भनेर भन्छ। यो क्लेमिङ गर्ने र नगर्ने भन्ने चाहिँ हाम्रो कन्ट्री, कुन कन्ट्रीले चाहिँ युएससँग चाहिँ यो ट्याक्स ट्रिटीहरू सन्धिहरू गरेको छ त्यसमा भर पर्ने हुन्छ। नेपालले त्यस्तो कुनै पनि सन्धिहरू गरेको छैन भन्ने कुरा थाहा पाउनको लागि यदि मैले एस गरेँ भने, यहाँनिर एस गरेर एस क्लेम गरेर यदि यहाँनिर गएर कन्ट्री सिलेक्ट गर्ने हो भने यहाँ नेपाल कन्ट्री नै देखाउँदैछ। हेर्न सकिन्छ है, एनबाट स्टार्ट भएकोमा यहाँनिर जम्मा चारवटा एनको मात्रै कन्ट्रीहरू छन्, अदरवाइज चाहिँ कुनै पनि एनबाट स्टार्ट भएका कन्ट्रीहरू छैनन्। तर आईबाट स्टार्ट भएको इन्डिया भन्ने छ, किनभने इन्डियाले यहाँनिर हेर्न सकिन्छ इन्डिया चाहिँ छ, इन्डियाले चाहिँ त्यो ट्रिटीहरू सन्धिहरूमा चाहिँ ट्रिटीहरू गरेको छ। त्यसैले गर्दाखेरि यसमा चाहिँ एस गरेर हामीलाई काम छैन, नो गर्ने हो। त्यसैले यसमा नो गर्ने र यसमा नेक्स्ट क्लिक गरिदिने। ओके, नेक्स्ट क्लिक गर्ने बित्तिकै यहाँ भन्छ डकुमेन्ट प्रिभ्यूमा चाहिँ गर्नको लागि यहाँनिर डकुमेन्ट देखाउँछ। यदि हेर्न चाह्यौँ भने यसमा चाहिँ हेर्न सकिन्छ, यसमा क्लिक गरेर। अदरवाइज चाहेनौँ भने चाहिँ I confirm गर्नुपर्ने हुन्छ यसमा, किनभने मैले पहिले भरेको इन्फर्मेसनहरू सबै ठिक छ भने यसमा चाहिँ रिभ्यू गर्नुपर्ने हुन्छ। अदरवाइज टिक लगाइदिने र नेक्स्टमा क्लिक गर्ने। नेक्स्ट क्लिक गरिसकेपछि सर्टिफिकेसनको लागि यसमा चाहिँ फुल लिगल नेम चाहिँ यसमा इन्ट्री गर्नुपर्ने हुन्छ। यसमा आफ्नो फुल नेम राखिदिने, यस गर्ने र यसमा नेक्स्ट। यसमा चाहिँ इन्डिभिजुअल एन्टिटी ट्याक्स कुनै पनि पर्फर्म एक्टिभिटी गरेको हामीले गर्दैनौँ त्यहाँ, त्यसैले यसलाई नोमा क्लिक गरिदिने र आई सर्टिफाइडमा चाहिँ क्लिक गरिदिने। आई सर्टिफाइडमा क्लिक गरौँ। यसमा चाहिँ प्रिभियसली पेमेन्ट्स रिसिभ गरेको छ कि छैन भन्ने कुराहरू यसमा चाहिँ कन्फर्म गरेर गर भन्छ। मेरो चाहिँ रिसिभ भएको छ, नभएको अहिलेसम्म भएकै छैन। एडसेन्स एकाउन्ट भर्खरै लिएको छ तर पेमेन्ट कुनै पनि रिसिभ गरेको छैन भने यसमा फर्स्टमा गर्ने। मेरो फर्स्ट पेमेन्ट चाहिँ आइसकेको हुनाले सेकेन्डमा क्लिक गर्ने र I understand गरिदिने। त्यसपछि यसमा चेन्जेसमा केही पनि गर्न परेन। यति गरेर ओके सबमिट गरिदिने बित्तिकै, ओके सबमिट गर्ने बित्तिकै यहाँ फर्म W-8BEN चाहिँ एप्रुभ भएर आएको छ। यहाँ स्ट्याटस हेर्न सकिन्छ, यहाँ एप्रुभ भएको छ र मेलमा पनि यो इन्फर्मेसन चाहिँ आइसकेको छ। नोटिफिकेसन यहाँ हेर्न सकिन्छ, मेलमा इमेलमा पनि नोटिफिकेसन आइसकेको छ। यो चाहिँ हाम्रो चाहिँ एप्रुभ भएको छ यो फर्म चाहिँ भनेर आएको छ। यसरी हामीले जति सक्यो चाँडो गुगल पेमेन्ट्सको लागि यदि हामीले चाहिँ यो अनिवार्य इम्पोर्टेन्ट छ, यो चाहिँ जुनभन्दा अगाडि मेको 31 भन्दा अगाडि नै यो इन्फर्मेसनहरू सबैले सेन्ड गर्नुपर्ने, फिलअप गर्नुपर्ने हुन्छ ट्याक्स इन्फो। यसरी चाहिँ हामीले काम गर्न सक्छौँ। यसरी हामीले सजिलैसँग चाहिँ यो हाम्रो जुन युएस ट्याक्स इन्फर्मेसन छ, ट्याक्स आफ्नो ट्याक्स इन्फर्मेसन चाहिँ गुगललाई सेन्ड गर्न सकिन्छ, सबमिट गर्न सकिन्छ र यो गर्नै पर्ने हुन्छ। अब हामी नेपालीहरूको हकमा चाहिँ नेपालले युएससँग कुनै पनि ट्याक्स सन्धि नगरेको हुनाले 30% अनिवार्य काटिनेछ। तर आत्तिनु पर्ने छैन, किनकि त्यो 30% भनेको यदि हाम्रा भिडियोहरू हामीले बनाएका कुनै पनि कन्टेन्टहरू युएसमा हेरिन्छ र युएसबाट इन्कम हुन्छ भने त्यो युएसभित्र क्लिक भएर हेरिएर भएका इन्कमबाट चाहिँ 30% काटिने हो, अन्यत्र विश्वका अन्य ठाउँबाट हेरिएर भएका इन्कमबाट भने काटिने छैन।